र एक्लै चाहिँ चुनाव लड्ने हो भनेदेखि त प्रचण्डको चाहिँ आउला जस्तो देखिँदैन। डरलाग्दो भिडमा छन् उनी। ठुलो सङ्कट, सङ्कट पनि साधारण सङ्कट होइन, असाधारण सङ्कट, सामान्य अवस्था चाहिँ छैन। उनीहरूको पार्टीमा कसैको ज्यान छैन। के को लागि जाने, के को लागि लड्ने? ल वाइसिएल त लड्ने, के को लागि लड्ने? भोट कब्जा गर्नुको लागि लड्ने, उही चितवनको चुनाव गरे जस्तो गर्नुको लागि लड्ने। इतिहासमा ठुलो धोका दिएका छन्, आफ्नो वर्गलाई धोका दिए उनले, सारा नेपाली जनतालाई धोका दिए। त्यो बरबराएकै हो नि, किनभने उनको चाहिँ त्यो बरबराउनु पर्ने अवस्था पनि छ। उनले किन चाहिँ जनयुद्धले चाहिँ पराजय गर्यो भने त्यसको नेताले नै आत्मसमर्पण गरिदिएपछि त हार्ने कुरा भइहाल्यो। कमान्डरै गएर चाहिँ अब आलम पसार परेर युद्ध विराम उसैले घोषणा गरिदिएपछि त अनि बाहिर जति सिपाहीहरू जतिसुकै लडे नि के गर्ने? त्यो एउटा तल्लो वर्गको पार्टी नै होइन यो, अहिले त सम्भ्रान्त वर्गको दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी हो। सरकारको हविगत छ, पार्टीहरूको हैसियत खतम भएको छ, जनताले घृणा गरेका छन् पार्टीहरूलाई, सरकार चल्न सकेको छैन, होइन, कुशासन छ देशमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो असफल सिद्ध भयो। यो संसदीय व्यवस्था असफल सिद्ध भयो। यी पार्टीहरू जो शासन गरिरहेका पार्टीहरू यी असफल साबित भए, त्यसका नेताहरू असफल साबित भए, अर्को अग्रगामी विकल्प शक्ति तयार भएन, त्यतिले गर्दा रोकिएको अनुकूल अवस्था भयो। त्यो अनुकूल अवस्थामा चाहिँ अनि त्यहाँबाट राजतन्त्र ल्याउनुपर्छ। बाबुराम र रामशरण महतको एउटै टोन मिल्छ, एउटै लयमा गीत गाइरहेका छन्। कुनै पनि बेला अलिकति अनुकूलता हुने बित्तिकै यिनीहरूले यो पास गराउँछन्।
गराएरै छोड्छन्।
त्यो खतरा छँदैछ। उद्देश्यविहीन भएर त्यही संसदीय व्यवस्था संसदवादको लागि लड्ने, कसैलाई मन्त्री बनाइदिनको निम्ति गएर चाहिँ युवाहरूले चाहिँ रगत बगाइदिनु पर्ने।
सीपी बज्यूज्यू, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
धन्यवाद।
नेपालको राजनीतिको अवस्थाको कुरा गर्दा अहिले पनि उतार चढावकै अवस्था देखिन्छ। हजुरले विश्लेषण गर्दा यसो हेर्दाखेरि चाहिँ राजनीति कस्तो अवस्थामा जाँदैछ, यो मोड के भइरहेछ, अलिकति सुरुवात यहाँबाट गरौँ।
यो उतार चढाव भन्ने कुरो त सामान्य हो, यो चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। तर अहिले यो उतार चढाव मात्रै पनि छैन, यो त ठुलो राजनीतिक सङ्कटको बिचबाट गइरहेको छ।
सङ्कटमै गएको छ।
ठुलो सङ्कट, सङ्कट पनि साधारण सङ्कट होइन, असाधारण सङ्कट। तपाईँले बुझिराख्नु भएको छ। अब एउटा सरकार गठन भयो भनेर घोषणा भयो, त्यो पनि अदालतले गठन गरिदियो। अब 2.5 महिना भइसक्यो, त्यो सरकारले पूर्णता पाएको छैन, 5 जना 6 जना मन्त्री छन्। अब यो चाहिँ सङ्कट नभएको भए त हुन्थेन। जस्तो बजेट चाहिँ नि फेरि अर्को बजेट प्रस्तुत भयो होइन, अनि त्यहाँ अब बजेट चाहिँ अब पहिलोपल्ट नेपालमा चाहिँ यस्तो होलिडे बजेट आयो भन्ने सबैले चर्चा गरे होइन। सरकारले चाहिँ लगभग 4-5 दिनसम्म एक रुपियाँ पनि पैसा झिक्न सकेन। यो गाई जात्रा चाहिँ किन भएको छ भने एउटा ठुलो सङ्कटको कारणबाट यो उत्पन्न भएको छ। यो सामान्य अवस्था चाहिँ छैन देशको अहिले।
सरकार विस्तार नहुनुपर्ने कुरालाई ठुलो सङ्कटको रूपमा हजुरले व्याख्या गर्दाखेरि किन सरकारले मन्त्रालय गठन गर्न सक्दैन, मन्त्रीहरू गठन गर्न सक्दैन?
अब यसको चाहिँ त प्रष्ट रूपले देख्दाखेरि नै दुईवटा कारण छन्। एउटा कारण के छ भने सबै चाहिँ सांसदहरू अहिले मन्त्री बन्न चाहन्छ, नेताहरू त्यसै भन्छन्, प्रचण्डले त्यही भने मेरो 49 जनालाई मन्त्री चाहिएको छ, कहिले दिउँ भनेर टाउका हात लगाएर भनिरहेका थिए।
त्यही भन्नु।
अब सबै सांसदलाई मन्त्री चाहिएको छ एउटा कुरो। दोस्रो, सबैलाई पैसावाला विभाग चाहिएको छ, उनीहरूलाई फेरि सामान्य मन्त्रालयले नै हुँदैन। त्यसकारण मालदार मन्त्रालय भन्ने अहिले चलन छ, मालदार मन्त्रालय चाहिएको छ। अब त्यो कतिले पाउँछन्, त्यो नपाउँदासम्म त्यहाँ झगडा चलिरहन्छ, एउटा कारण त्यो। दोस्रो कारण के भने अहिले जो दल दर्ता गर्ने चाहिँ जुन नियम यिनीहरूले संशोधन गरे, अब त्यो नियम संशोधनले गर्दाखेरि पनि अब साह्रै खोकुलो बनाइदिँदाखेरि अब फेरि पार्टी फुट्ला भन्ने उपेन्द्रलाई डर भयो, फेरि उपेन्द्रलाई त्यता डर भयो। अब माधवजीलाई फुटाउनै थियो त्यो, त्यस कारणले गर्दाखेरि 20%मा ल्याए। अब फेरि 20% कायम भयो भने उपेन्द्रको पार्टी फुट्ने भयो फेरि। त्यस कारण अब त्यसलाई मिलाउँदाखेरि फेरि त्यहाँ के गर्ने भन्ने अलमल भयो।
जस्तै प्रचण्डज्यूले त्यसरी भनिराख्दाखेरि 49 जनालाई चाहिएको छ मन्त्री, मैले के गरौँ भनेर पीर चिन्ता मान्दा जनयुद्धबाट आएको पार्टी र नेता सांसद हजुरले त बुझ्नु भएको छ नि, गौरवशाली पार्टी मजदुरको पार्टी भनेर आइएको प्रचण्ड पथबाट आएका नेता नै त्यसो भन्ने कुरा, यो कुरालाई कसरी लिनु भएको छ?
यो कुरालाई कसरी ल्याएको छु भने यो ठुलो जुन विचलन आयो त्यो पार्टीमा, त्यो पार्टीले जो कित्ता बदल्यो, विचार बदल्यो, दर्शन बदल्यो, उसको वर्ग बदल्यो होइन, सबै बदलिसकेपछि त्यो चाहिँ पहिले सर्वहारा वर्गको, गरिब किसानहरूको, तल्लो वर्गको, तल्लो जातिहरूको पार्टी थियो, त्यो प्रतिनिधित्व गर्थ्यो त्यसले। अब अहिले के छ त भने दलाल, नोकरशाही, पुँजीपति वर्ग त्यहाँ चाहिँ सबै सम्पन्न सम्भ्रान्त वर्गको प्रतिनिधित्व गर्छ। त्यसकारण त्यो सम्भ्रान्त वर्गकालाई उनीहरूलाई सबै पद चाहियो, प्रतिष्ठा चाहियो, हैकम चाहियो, सबै कुरा उनीहरूलाई अहिले चाहिएको छ। त्यसकारण चाहिँ यो त्यसैको परिणाम हो।
त्यो हैकम भनेको जस्तै सुरुमै गणतन्त्रको प्रधानमन्त्री प्रचण्डज्यू हुनुभयो। अब अहिलेको माओवादी, त्यति बेलाको माओवादी पार्टी जनयुद्ध गरेर आएको, त्यो क्रान्ति गरेर आएको, परिवर्तन गरेर आएको भनिएको पार्टी अहिले अलिकति खस्केकै भन्ने कुरालाई लिएका छन् सबै पार्टी, जनता, देश विदेश बस्ने शुभचिन्तकहरूले। हजुरले त्यही पार्टीबाट आउनुभएको व्यक्ति, त्यही त्यत्रो लामो समयसम्म हजुरले खचिनु भएको व्यक्ति, त्यो दुर्गतितिर गएको हो माओवादी त्यति बेलाको पार्टी, प्रचण्डको पथ अथवा प्रचण्डहरू?
त्यो दुर्गतितिरै गएका हुन्। मैले भनिहालेँ नि, उनले चाहिँ आफ्नो वर्गलाई छाडे, दृष्टिकोणलाई छाडे, आफैले छाडे।
प्रचण्डले छाडेको हो।
प्रचण्डले छाडेर छाडिन्छ, त्यो अर्काले तल तलकाले छाडेर छाडिँदैन। किन जुन मुख्य नेता जुन हो त्यसैले छाडेपछि त्यो छाडिने हो, पुरै पार्टीले छाड्ने हो
कुन अवस्थामा आएर प्रचण्डले छाडे?
होइन। हामीले देखिरहेका छौँ नि, जब उनी अब उनले छाडेको त अलि अगाडिदेखि नै हो होइन। हामी चाहिँ पार्टीबाट अलग हुनुभन्दा अगाडि अब संविधान सभाको के अरे चुनावमा जाने बेलैतिर हाम्रो छलफल सुरु भइसकेको थियो, तर संविधान सभाको आइहाल्यो, त्यो बेला छलफल त्यति भएन। त्योभन्दा पछाडि त अब हाम्रो बिचमा छलफल सुरु भइहाल्यो, किनभने हामी जनयुद्ध चाहिँ हामीले लडेको थियौँ नेपालमा जनगणतन्त्रको स्थापनाको निम्ति, सङ्घीय जनगणतन्त्रको स्थापनाको निम्ति। तर चाहिँ उनीहरूले चाहिँ केमा सहमति गर्दै गए भनेदेखि लोकतान्त्रिक गणतन्त्रमाथि हो, त्यहीँबाट बहस त्यहाँबाट सुरु भएको हो। र अनि संविधान सभामा जब हामीले बहस गर्न थाल्यौँ जनगणतन्त्र चाहिन्छ भनेर, अनि उनीहरू संविधान सबै विघटन गर्न खोजे, उनीहरू त्यतातिर गए। अनि उनी प्रतिक्रियावादीहरूसँग मिलेर चाहिँ संविधान, पहिलो संविधान सबै विघटन गरे नि। हेर्नुहोस् त, जुन संविधान सभामा माओवादी पार्टीको झन्डै बहुमत थियो, त्यो विघटन गर्नु भनेको चाहिँ आत्मसमर्पण होइन, होइन। त्यो वर्गीय र राष्ट्रिय आत्मसमर्पणको बाटो प्रचण्डले समाते। त्यसपछि उनीहरूले सबै एजेन्डा, जनयुद्धका एजेन्डा छाडे, आत्मसमर्पण गरे र पद प्राप्त गर्नको निम्ति, सरकारमा प्रधानमन्त्री बन्नको निम्ति उनले विश्वासघात गरे क्रान्तिप्रति। त्यसकारण यो त पार्टी नै अर्कै भएको छ नि, मान्छे त त्यहाँ होलान् है, तिनी मान्छे होलान्, तर पार्टी अलग भइसकेको छ, अर्कै रङ, त्यसले रङ फेरिसकेको छ, रङ बदलिसकेको छ। त्यो एउटा तल्लो वर्गको पार्टी नै होइन यो, अहिले त सम्भ्रान्त वर्गको, दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी हो त्यो।
कहिलेकाहीँ प्रचण्ड आफै भावुक बरबराउने गर्नुहुन्छ नि, म एक्लो भएको हुँ कि मलाई सबैले छोडेर म यो अवस्थामा अझै अलिकति रिटायर हुनुपर्ने, अझै मैले काम गर्न चाहिँ पर्ने हो कि मैले त दिएका मेरो पथमा हिँडेका व्यक्तिले मलाई साथै नदिएको हो कि भन्ने यस्तो कुरा गर्नुहुन्छ भाषणमै पनि। उहाँ किन यो अवस्थामा आउनुहुन्छ उहाँ?
अनि त्यो बरबराएकै हो नि, किनभने उनको चाहिँ त्यो बरबराउनु पर्ने अवस्था पनि छ। उनले यसो फर्केर हेर्ने हो भने ठुलो विश्वासघात गरेका छन् नि इतिहासमा ठुलो धोका दिएका छन्, आफ्नो वर्गलाई धोका दिए उनले, सारा नेपाली जनतालाई धोका दिए होइन। त्यो पछाडि फर्केर हेर्दाखेरि त उनी त कहाँ पुगेका छन्, कहाँ पुगेका छन्, डरलाग्दो भिडमा छन् उनी। त्यसकारण त्यो कहिलेकाहीँ सम्झिँदा हुन् र बरबराउँदा हुन्। र अनि फेरि जम्मै मान्छेहरू स्वार्थी नै स्वार्थी छन्। अब उनका सबैभन्दा नजिकैका भनेका बादलले उनलाई छाडेर गए, अरूहरूले पनि छाडेर गए। भनिसकेपछि त आफ्नो नजिकै भनेर भनेका मान्छेहरूले पनि छाडेर गए। यसो सम्झिने हो भनेदेखि इतिहासमा चाहिँ त्यत्रा भयङ्कर उनले चाहिँ विश्वासघात र गद्दारी गरेका छन्, त्यो त अब मेटिनेवाला नै छैन होइन। भनेपछि उनले आखिरमा चाहिँ के पाए त अब त्यो अहिले त के भने त्यही दुईपल्ट प्रधानमन्त्री र अनि त्यहाँबाट सम्पत्ति, अकुत सम्पत्ति, त्योदेखि बाहेक केही पनि देखिँदैन
अकुत सम्पत्तिकै लक्ष्यमा हिँडेका थिए अहिलेसम्म। पछि परिवारवादको पनि आरोप लाग्छ उहाँलाई, अझै पनि मन्त्री आफ्नै छोरी बुहारीका कुरा गर्छन् मान्छेहरूले, विश्लेषण गर्नेहरूले, हजुरले पनि त्यही गर्नुहुन्छ। अहिलेसम्म उहाँको छाप त्यही छ।
होइन। त्यो त अब आरोपै दर्ता गरिरहेका छन् उसमा, के अरे आयोगमा चाहिँ उजुरी नै परिरहेको छ, तर उनलाई अहिले उजुरी लिए चलाएको छैन, मुद्दा चलाएको छैन, बेग्लै कुरा हो। त्यो उनलाई अहिले चाहिँ त्यो दिएको छ त्यो सुविधा, त्यो बेग्लै कुरा हो। तर त्यो त उनीमाथि आरोपै छ नि, त्यो कसैले भने पनि नभने नि त्यो आरोप त चाहिँ बाहिर सार्वजनिक भएकै कुरा हो।
जस्तै भन्छन् नि मान्छेहरूले, यो अहिले आएर त्यति बेलाको माओवादी हजुरदेखि लिएर सबैले मन मुटाव हुँदै आएर अहिले बादलसम्म आउँदा यस्तो हुन्थ्यो भने त जनयुद्ध नै गरेर त्यत्रो 17,000 मान्छेको ज्यान नगएको भए नि हुन्थ्यो नि त, किन गरिएछ त भन्ने कुरा पनि मान्छेले अहिले आएर गर्न थाले होइन? हजुरलाई के लाग्छ?
अब अहिले यो पछिको कुरा नै पहिले कसैले पनि थाहा पाउँदैन। अब त्यो हामीले किन पहिले थाहा पाएनौँ भन्ने कुरा भएन, किनभने त्यो त्यतिखेरको परिस्थितिमा आवश्यक थियो, गरियो होइन।
भएन।
त्यो जनयुद्ध देशको निम्ति आवश्यक पनि थियो, फेरि त्यहाँ खराब काम गरेको पनि होइन त्यो। अब देशमा आमूल परिवर्तन ल्याउनको निम्ति हामी लडेको पनि, सबै त्याग बलिदानका कीर्तिमानहरू कायम पनि भए। र अन्तिममा चाहिँ जब चाहिँ सत्ता आउने बेला भयो, ठिक त्यही बेलामा चाहिँ के भने उनले विश्वासघात गरिदिए। किनभने ग्रामीण इलाकामा करिब 80% चाहिँ जनसरकारहरू निर्माण भएका थिए, आफ्नै सेना थियो करिब 30,000 जति होइन, 22,000 त करिब त संयुक्त राष्ट्रसङ्घले मान्यतै दियो होइन, कतिलाई अयोग्य भने पनि। त्यसकारण चाहिँ यो सबै चाहिँ जुन हुँदा हुँदै पनि किन चाहिँ जनयुद्धले चाहिँ पराजय गर्यो भने त्यसको नेताले नै आत्मसमर्पण गरिदिएपछि त हार्ने कुरा भइहाल्यो। कमान्डरै गएर चाहिँ अब आलम पसार परेर युद्ध विराम उसैले घोषणा गरिदिएपछि त अनि बाहिर जति सिपाहीहरू जतिसुकै लडे नि के गर्ने।
जस्तै राजतन्त्र अन्त्य भएपछि गणतन्त्र आयो, तर प्रचण्डज्यू कहिलेकाहीँ राज संस्थाकै बास्ना मनपर्छ, उहाँहरूकै बरु ठिक रहेछ क्या भनेर भन्नुहुन्छ नि कहिलेकाहीँ। यो चाहिँ किन, के छ उहाँहरूमा अझै पनि भित्र, प्रचण्डज्यूको भित्र मनमा?
अब त्यस्तो त त्यही हो। अब उनले गणतन्त्र ल्याउने भनेको नि जुन वास्तविक गणतन्त्र त्यो आएन, जनगणतन्त्र आएन, लोकतान्त्रिक गणतन्त्र आयो। लोकतान्त्रिक गणतन्त्र आयो भने चाहिँ संसदीय व्यवस्था आयो फर्केर। अब अहिले संसदवादीहरू हाबी भए फेरि। अब त्यत्रो मानिसहरूको ज्यान जानको लागि चाहिँ जिम्मेवार चाहिँ प्रचण्ड भए, सबैले उनीहरूलाई दोषी ठहराउँछन्। अब त्यसको फाइदा कसले लियो भने जो चाहिँ जनगणतन्त्रको विरोधी थियो, गणतन्त्रकै विरोधी थियो ओलीले फाइदा लियो। किन गणतन्त्रको सङ्घर्ष हुँदाखेरि त ओली चाहिँ हामीलाई चाहिँ उनले चाहिँ व्यङ्ग्य गर्थे, उपहास गर्थे, के भने अहिले बैलगाडा चढेर कहीँ अमेरिकामा पुगिन्छ, हाम्रा साथीहरू अमेरिका हिँडेका छन् बैलगाडा चढेर कहिले पुग्ने हुन् भन्थे। त्यो भनेको चाहिँ गणतन्त्र आउँदैन यो बेकारको, तिमीहरूले ल्याएर आउँछ गणतन्त्र भने हो नि त। ती मान्छेहरू चाहिँ पटक पटक प्रधानमन्त्री भए, तिनैले मोज मस्ती गरे, तिनैले पैसा कमाए। त्यसो हेर्दाखेरि चाहिँ के देख्दा हुन् भनेदेखि मैले चाहिँ यत्रो अपराध गरेँ, त्यो चाहिँ कहिलेकाहीँ त्यो हुँदो हो पनि उनलाई, त्यस्तो भएर नि हुनसक्छ त्यो गरेको।
जस्तै अहिलेको अवस्थामा त्यो सँगसँगै यो सरकार चाहिँ यस्तो चङ्गुलमा फस्यो कि गलपासो नै यो एमसिसी भयो जस्तो लाग्यो, जसमा प्रचण्डसँग पनि जोडिने, बाबुरामसँग पनि जोडिने, र अहिले आएर पनि केपी ओलीले पनि भन्नुहुन्छ ल के गर्ने एमसिसी देउबाज्यू भन्नुहुन्छ। वास्तवमा प्रचण्डदेखि लिएर प्रचण्डज्यूहरू पनि एमसिसीमा फस्नुपर्ने कारण के? उहाँ झन् अप्ठ्यारामा परेको देखिन्छ नि कहिलेकाहीँ, के रहेछ यो चाहिँ?
होइन, त्यो फस्नु परेको दुईवटा कारण, एउटा चाहिँ एमसिसी भन्ने के हो भन्ने राम्रोसँग थाहा नै नपाइकन त्यो पैसा आउने रहेछ भनेर उनले पनि त्यसमा लालच बढेको। दोस्रो कुरो के त भनेदेखि अब चाहिँ अब जे भए पनि यो गरिदिएपछि भइहाल्छ, किनभने नेपालमा त्यता त्यत्रा विश्वासघात भए, महाकाली सन्धि गरेर त केही भएन कसैलाई होइन, 1950को सन्धि गरेर केही पनि भएको छैन भनेदेखि मौकामा फाइदा उठाइहालौँ, केही हुने होइन चाहिँ पछाडि भन्ने पनि हुनसक्छ। त्यसकारण चाहिँ जे भए पनि एमसिसी चाहिँ अब राष्ट्रघाती चाहिँ हो भन्ने कुरामा त पुष्टि भयो।
तर 700 अरबसम्मको अनुदान विकास ट्रान्समिसन लाइनका कुरा गर्छन् नि त गर्न त अहिले पनि नेताहरू।
त्यो बहानामा भित्र नेपालभित्र पस्ने त एउटा बहाना चाहियो, किनभने अरू सामान्य एड दिएर त चाहिँ हुनेवाला थिएन, किनभने युएसएआइडीबाट दिए भइहाल्थ्यो। किन यत्रो चाहिँ गरेको भन्दाखेरि यो विशेष किसिमको एड दिनको निम्ति एमसिसी प्रोजेक्ट लिएर आएको भनेर भन्नु पर्यो, त्यसको निम्ति उसले त्यो ल्याएको मात्रै हो। तर यसको उद्देश्य चाहिँ के हो त भनेदेखि यहाँ नेपालमा अखाडा बनाएर चीनका विरुद्ध लड्ने, नेपालमा भएका जुन खनिजहरू हुन्, बहुमूल्य खनिज, खास गरेर अहिले पछिल्लो चरणमा त युरेनियमको चर्चा चलिरहेको छ। अब युरेनियम त संसारमा त सबैतिर पाइँदैन र त्यो चाहिँ परमाणु हतियारहरू बनाउनको निम्ति त युरेनियम नभई हुँदैन, अमेरिकाको लागि त त्यो त आवश्यक छ। त्यसो हुनाले यस्ता यस्ता चाहिँ खनिज पदार्थहरू नेपालमा छन्, जलस्रोतको त नेपाल धनी छँदैछ। अब त्यसलाई त्यो माथि कब्जा गर्ने र अनि नेपाललाई अखाडा भएर चीनसँग लड्ने, त्यो दुईवटा चाहिँ उद्देश्यका साथ चाहिँ अमेरिका चाहिँ नेपाल पस्न आँटेको।
जस्तै एमसिसी उपाध्यक्ष खतिमाज्यू आउँदाखेरि पनि प्रचण्डज्यूलाई पनि भेट्नुभयो, उहाँले भन्नुभयो संशोधन गरेर गरौँला भन्ने कुरा गर्नुभयो। बाबुराम भट्टराईले यो राम्रो अनुदान हो, यो विचार गरेर गर्नैपर्छ भन्ने जस्तो भाव दिइराख्नुहुन्छ। यो हिसाबमा एमसिसी त आउँछ अथवा के गर्छ, के भनेर जानुभयो जस्तो लाग्छ उपाध्यक्षज्यूले? यहाँ आएर सबैलाई भेट्नुभयो नि।
अब अरूलाई त भेटेँ नि, तिन चारवटा सरकारमा भएका पार्टीहरू यिनीहरूलाई भेटेका अरे नेताहरू र पूर्व प्रधानमन्त्रीहरू कसलाई भेटेँ। अनि त्यो चाहिँ कुरो के हो भने अब बाबुरामले त संशोधन पनि चाहिन्छ भनेको छैन, बाबुरामले जस्ताको तस्तै पास गर्नुपर्छ।
छैन।
बाबुराम र रामशरण महतको एउटै टोन मिल्छ र अनि त्यहाँबाट त्यो उतातिर एमसिएका मान्छेहरूको भनाइ, एमसिसीका मान्छेहरूको भनाइसँग ठ्याक्कै एउटै मिल्छ।
हो।
उनीहरू एउटै उसमा छन्, उनीहरू एउटै लयमा गीत गाइरहेका छन्। अब प्रचण्डले चाहिँ के गरिरहेका छन् भनेदेखि अब पार्टीभित्रै चाहिँ एमसिसी गर्नु गलत भएछ, अब यसलाई सच्याउनुपर्छ, अब त गल्ती त भइहाल्यो, यसलाई सच्याउनुपर्छ भन्ने कुरा चाहिँ मजबुत रूपले चाहिँ पार्टीमा छलफल हुन थालेपछि प्रचण्डलाई अप्ठ्यारो परेको छ, किनभने सभामुखले त्यही कुराहरू गरिरहेका छन्, अब त्यहाँ प्रमुख सचेतकहरू त्यही भनिरहेका छन्, अरू अरू पनि लिडरहरू त्यही भनिरहेका छन्, अहिले यसले पास गर्नु हुँदैन भनिसकेपछि अब प्रचण्ड आफ्नै भित्रबाट चाहिँ ठुलो विरोध भइसकेपछि उनी अलिक पछि हटेका छन् र उनी चाहिँ पासै गर्दैन भन्न सकिरहेका छैनन्। के भनेका छन् भने यसलाई संशोधन गरौँ भनेर भनेका छन्, जबकि अमेरिकनहरूले भनिरहेका छन् यसमा संशोधनको गुन्जाइस छैन, संशोधन हुँदै हुँदैन हो, जस्ताको तस्तै हो पास गर्ने भनेर भनिरहेका छन्। अब त्यसको पनि कुनै तुक छैन। जे होस् अहिलेसम्म के भएको छ भने बाहिरको सडकमा भएको सङ्घर्षको कारणले गर्दा, त्यहाँभित्रको अन्तर्विरोधहरूको कारणले गर्दा एमसिसी अहिलेसम्म चाहिँ एमसिसी अनुमोदन हुन सकेको छैन, हस्ताक्षर त भएको।
तर यहाँ कुरा गर्दा हजुरले त बाबुरामलाई नजिकबाट चिन्नुभएको व्यक्ति हो नि, उहाँले चाहिँ किन संशोधन बिनै रामशरण र बाबुरामले चाहिँ किन त्यसो भन्नुहुन्छ खास चाहिँ?
अब त्यो त अहिलेसम्म चाहिँ अब त्यो वफादार चाहिँ विदेशीहरू शक्तिहरूको वफादारी देखाएको त्यो वफादार रहेछन् त्यहाँको भने पनि अहिले मान्छेलाई धेरै मान्छे के चर्चा गर्न थाले बाबुरामको विषयमा भने उनलाई दक्षिणतिरको हो भनेर त पहिलेदेखि नै भनिन्थ्यो, सम्पूर्ण भूमिका त्यही देखिन्थ्यो। तर उनी दक्षिण मात्रै होइन, उनी अमेरिका पनि फर्किसकेका रहेछन् भन्ने अहिले चाहिँ त्यसले देखिन्छ भन्ने धेरैले बाबुरामको बारेमा त्यो चर्चा गर्न थालेका छन्।
त्यहाँबाट के उनले फाइदा लिन सक्छन्, लिएका छन्?
होइन, कति लिइरहेका छन् त, किनभने अहिलेसम्म चाहिँ एमसिसी चाहिँ अब यहाँ चाहिँ संसदले अनुमोदनै गरेका छैन, 14 अरब रुपियाँ त खर्च भइसक्यो भन्छन्, कहाँ गएको छ पैसा? नेपालको बजेटबाट गइरहेछ गइरहेछ भनेपछि त त्यो पैसा त त्यस्तैहरूलाई बाँड्नको निम्ति नै यो गरेको हो, उनीहरूले मजाले खर्च गरिरहेछ।
यसमा स्वार्थ छ मान्छे पछि।
स्वार्थ छन् जसले समर्थन गरिरहेका छन् तिनको निश्चित रूपले स्वार्थै देखियो।
अहिले त्यसो भएदेखि अहिले आएर यो विषयको अन्तिमको कुरा गर्दा देउबाज्यू कुन सङ्कटमा हुन्छ त एमसिसीको विषयमा चाहिँ र सरकार गठनका कुरा अनि एमसिसी जोडिने कुरामा देउबा चाहिँ समस्यामा पर्नुभएको छ अथवा के छ?
देउवा अलिकति समस्यामा केमा छन् भने उनको सरकार हुँदाखेरि उनैको सरकारका चाहिँ अर्थमन्त्रीले अमेरिकै गएर हस्ताक्षर गरेर आए र हामी त्यसलाई पास गर्छौँ भनेर ग्यारेन्टी लिए, यहाँ संसदबाट पारित गर्छौँ भनेर संसदबाट पारित हुन सकेन, नभएपछि त अमेरिकनले च्यापे। अब के लिनु दिनु कति भएको थियो त्यो पनि थियो होला, भइसकेपछि उनीहरूले च्यापेपछि उनले बारम्बार भन्ने गरे लु अब ओली सरकारमा हुँदाखेरि पनि प्रधानमन्त्री हुँदा पनि उनले यो चाहिँ तुरुन्त ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो, हामी पास हुन तयार छौँ भनेर नि बारम्बार भने नि, अमेरिकनलाई विश्वास दिलायो उनले। तर अहिले आइसकेपछि त के भने उनलाई थोरै समस्या भयो, किनभने अहिलेको उनको सरकार त एकलौटी होइन, यो त गठबन्धनको सरकार हो, गठबन्धनभित्र त्यो कुरा मिलेकै छैन। अनि गठबन्धनभित्र कुरै नमिलिकन त उनले भनेर पनि त्यो एजेन्डामा चढ्दैन, किनभने सभामुखले त प्रश्न उठाउँछन् नि, खोइ त तपाईँहरूको यी सरकारभित्रैको पार्टीमा सहमति भएको छैन, कसरी यसमा छलफल गराउने भनिहाल्छन्। त्यो भएपछि अहिले नै उनीहरूले यसलाई टेबल गर्न सक्ने अवस्था छैन, अहिले एजेन्डा बनाउन सक्ने स्थिति छैन। त्यसकारण उसले यसलाई सस्पेन्डमा राखेका छन्। तर कुरा के हो भनेदेखि कुनै पनि बेला अलिकति अनुकूलता हुने बित्तिकै यिनीहरूले यो पास गराउँछन्, त्यो खतरा छँदैछ अहिले, किनभने अमेरिकाको त कुरा भएको छैन नि त, एमसिसी उसलाई नगराइ भएको छैन।
गराएरै छोड्छन्।
अब त्यसको कारण त अहिले त भएको छैन, पारित भएको छैन, त्यो संसदले पारित गर्नुपर्छ भन्ने क्लज त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले ढिलो चाँडो यसलाई पास गराउने काम गर्छन्। त्यसकारण हामी सधैँ सतर्क हुनुपर्छ भनेर चाहिँ हामी भनिरहेका छौँ।
यो हिसाबमा कुरा गर्ने हो भने यस्तै कुरा गर्दै जाँदा र हुँदै जाँदा राज संस्थाका कुरा, राजावादी हुँ भन्नेहरू सलपलाउने कुरा र अहिले सङ्ग्रहालयमा भएको सिरपेच लाएर त्यो सुरक्षा नभएको कुराको हिसाबमा विश्लेषण गर्नुपर्दा के राजा आउने सम्भावना देखिन्छ अथवा अलिकति केही न केही नजिकपन देखिन थालेको हो त?
होइन, अब राजावादीहरूले अथवा राजाले चाहिँ यस्तो चाहिँ नि जुन सरकारको हविगत छ, पार्टीहरूको हैसियत खतम भएको छ, जनताले घृणा गरेका छन् पार्टीहरूलाई, सरकार चल्न सकेको छैन, होइन, कुशासन छ देशमा, यस्तो बेलामा चाहिँ राजतन्त्र आउन सक्थ्यो कि फर्किन सक्थ्यो कि भन्ने आशा गर्नु त अस्वाभाविक होइन।
यस्तै बेलामा त हो त्यो हो नि, होइन। तर पनि अहिले चाहिँ राजै फर्किहाल्ने सम्भावना नभएको हुनाले फेरि नेपाली जनताले फेरि अरूले राजालाई नै फर्काउनेतिर प्रयास नगरेको हुनाले चाहिँ त्यो अहिले त्यो भएको छैन। तर उनीहरूको लागि चाहिँ अनुकूल अवस्था चाहिँ हो यो, होइन, प्रतिकूल भन्दा पनि अनुकूल अवस्था हो यो। त्यो अनुकूल अवस्थामा चाहिँ अनि त्यहाँबाट राजतन्त्र ल्याउनुपर्छ भन्ने नारा लाग्नु भनेको चाहिँ त्यो उनले चाहिँ गर्ने कुरै भइहाल्यो।
यी नेताहरूले पनि त बुझेका होला नि त, यसरी अहिले सत्तामा हुने नजिकका शक्तिशाली पार्टीका कुरा गर्ने हो भने राजाहरू यसरी हामीले गल्ती गऱ्यौँ भने राजा आउने सम्भावना हुनसक्छ भन्ने कुरामा चनाखो हुने कुरा चाहिँ के छ नेपालको नेताहरूको?
खोइ अब त्यो उनीहरूको आफ्नो अहिले भएको स्वार्थ मात्रै हेरेका छन् यिनीहरूले, त्यो लामो स्वार्थ पनि यिनीहरूले हेर्ने त्यति बुद्धि पनि छैन यिनीहरूको। अहिले प्रधानमन्त्री भइसक्यो भन्दैन, अहिले पैसा कताबाट कता के आउँछ, कसरी चाहिँ विदेशीहरूलाई कसलाई खुसी पार्दाखेरि त्यो फाइदा हुन्छ, यिनले त्यति मात्रै हेरेका छन्। अलिकति लामो चाहिँ समयसम्म के हुन्छ भनेर त्यो हेर्ने पनि छैन यिनीहरूको, त्यति पनि छैन। यसले व्यवस्थालाई फाइदा पुर्याएको छ कि बेफाइदा पुर्याएको छ भनेर यिनीहरूले हेरे पनि छैन। व्यवस्था खतम भइसक्यो, व्यवस्था जनताको बिचमा नाङ्गिसक्यो, अब यो व्यवस्थाले काम दिँदैन भन्ने कुरा चाहिँ पुष्टि भइसक्यो, त्यो कुराको चिन्ता छैन उनीहरूलाई। र वास्तवमा के भनेदेखि अब चाहिँ कि नेपालमा यो जुन अहिले विद्यमान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो असफल सिद्ध भयो, यो संसदीय व्यवस्था असफल सिद्ध भयो, यी पार्टीहरू जो शासन गरिरहेका पार्टीहरू असफल साबित भए, त्यसका नेताहरू असफल साबित भए, तर अर्को अग्रगामी विकल्प शक्ति तयार भएन, त्यतिले गर्दा रोकिएको। यतिखेर क्रान्तिकारी शक्ति बलियो भएको हुँदो हो त यतिखेर अनुकूल समय थियो नेपालमा परिवर्तन गर्नु।
क्रान्तिकारी शक्ति किन अनुकूल हुन सकेन, केमा समस्या आयो त यो चाहिँ?
यही हो समस्या। अब क्रान्तिकारी शक्तिहरूमा पनि अब फुट गराइदिने, क्रान्तिकारी शक्तिमा उनीहरूले फुट गराइदिए, त्यसलाई कमजोर बनाइदिए। अब क्रान्तिकारी शक्ति कमजोर भइसकेपछि त अब भनेकै बेलामा त त्यो फेरि शक्तिशाली भइ पनि हाल्दैन, कैयौँ समय लाग्छ। जस्तो मान्छेले हेर्दाखेरि जनयुद्ध त भत्तै एकैचोटि विकास भयो भनेर भन्छन्, तर त्यो जनयुद्धको तयारी गर्न हामीलाई 10 वर्ष लागेको थियो। त्यति लामो तयारीको बिचबाट त्यो चिज हुन्छ। अब अहिले चाहिँ समय लिन्छ यो। अब मान्छे समय यतिखेर अनुकूल त यतिखेर आयो, तर यतिखेर हामीसँग शक्ति छैन, क्रान्तिकारी शक्तिहरूसँग तागत भएन। अब यसको लागि तागतलाई सञ्चय गर्दै जाँदाखेरि त टाइम लाग्छ
जस्तै हजुर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मलाई कामै गर्न नदिएर मैले विघटन गरेको भन्ने आरोप लाग्दा लाग्दै अहिले देउवाजीको परामर्शबाट बनेको सरकार र यो संसद चल्न नदिने चाहिँ पूर्व प्रधानमन्त्री ओलीकै हात रहेको जस्तो देखिन्छ। उहाँहरूले नै संसदलाई चाहिँ एट्याक गर्ने, झगडा लडाइँ नै गर्ने देखिएको छ। यो कुराले के देखिन्छ र उहाँको उद्देश्य चाहिँ के हो?
होइन। काम गर्न नदिएको भन्ने कुरा पनि फाल्तु कुरा थियो, त्यो आरोप मात्रै हो त्यो। किनभने प्रधानमन्त्री पनि ऊ आफै थिए, पार्टीको अध्यक्ष पनि आफै थिए, उनलाई कसले रोक्ने थियो त्यो? फेरि 2/3 जति बहुमत प्राप्त थियो उनलाई, अनि कसले रोक्ने र त्यहाँ चाहिँ मलाई काम गर्न दिएन भन्ने त्यो वाहियात कुरा हो त्यो। अब अर्को कुरा के हो भने अब उनले चाहिँ त अब उनलाई एउटा आवेश पनि थियो, किनभने अदालतबाट स्थापित भएको यो सरकार मलाई अब जबरजस्ती अपदस्थ गराए भन्ने चाहिँ एउटा त्यसलाई बदलाको भावनाले पनि उनले सोचे। त्यो व्यवस्थालाई त्यसले फाइदा गर्छ कि गर्दैन भन्नेतिर उनले सोचेन, एकदम क्षणिक फाइदाको निम्ति सोचेको हुनाले उनले चाहिँ अब चाहिँ मौका पाए। अब मौका पाउने बित्तिकै चाहिँ त्यो संसद अवरोध गरे, अनि त्यहाँबाट त्यो गतिविधि उनले गरे। संसदमा त यस्तो त भइरहने कुरा भइहाल्यो।
त्यही कुरालाई कोरिलेसन गरे जस्तो गरेर प्रचण्डज्यूले कहिले पनि भाषणमा भन्नुहुन्छ, भर्खरै भन्नुभयो अब वाइसिएलहरू एकदमै सबै कुरा शक्तिका साथ अगाडि बढ्नुहुन्छ, आइलाग्नेलाई जाइ लाग्नुपर्छ, 64 यहाँ फर्क्यौँ भनेको भाव व्यक्त भइरहेछ। त्यसले अलिक तरङ्ग ल्याएर राजनीतिमा त्यो के भन्न खोजिएको होला?
त्यो अब कसैमा उनीहरूको ज्यानै छैन, उनीहरूको पार्टीमा कसैको ज्यान छैन। के को लागि जाने, के को लागि लड्ने? ल वाइसिएल त लड्ने के को लागि लड्ने? भोट कब्जा गर्नुको लागि उही चितवनको चुनाव गरे जस्तो गर्नुको लागि लड्ने? त्यसो गर्दा पनि त त्यो वाइसिएल के भविष्य बन्दो रहेछ त? कुन उद्देश्यको निम्ति लड्ने हो? मान्छेले त त्यो हेर्छ नि त। उद्देश्यविहीन भएर त्यही संसदीय व्यवस्था संसदवादको लागि लड्ने, कसैलाई मन्त्री बनाइदिनको निम्ति गएर चाहिँ युवाहरूले चाहिँ रगत बगाइदिनु पर्ने, त्यो त मान्छेले सोध्छ नि। त्यसकारण उनीहरूलाई त्यस्तो खालको चाहिँ एउटा पैदा गराएर
प्रचण्ड जस्तो मान्छेले त्यो अहिले आएर यो भन्नु पर्थ्यो त अथवा किन भन्दै हुनुहुन्छ?
होइन, त्यो त उनीहरूले अलिकति इमोसन उ गर्नलाई धेरै शिथिलता आइसकेको हुनाले अब केही पनि हुँदैन भनेपछि हुन्छ, किन हुँदैन, अब तपाईँहरू अगाडि बढ्नुहोस्, पहिलो पार्टी हुन्छ चुनावमा, देखा जाला, यस्ता यस्ता चाहिँ नि भन्ने कुरा त त्यो भइहाल्छ। त्यो किनभने उनीहरू अलिकति हौसला दिनको निम्ति, नत्र त चाहिँ पार्टी नै सिद्धिसक्यो नि त।
अबको चुनावमा स्थान छैन माओवादीको?
अब त उनीहरू चाहिँ अब उनीहरूले आफैले महसुस गरिसके। प्रचण्डले त यो पहिले महसुस गरेका हुन्, किनभने त्यतिखेर पनि एमालेसँग नमिलेको हुन्थ्यो भने उनको सिट आउँथेन। त्यतिखेर उनी मिले, पछि गएर पार्टी एकता पनि गरे। अब अहिले चाहिँ के भने यो 4-5 दलको एकता चुनाव पछिसम्म हुनुपर्छ भनिरहेको छ। त्यसैको लागि त्यो भइदियो भनेदेखि चाहिँ अलिअलि सिट आउँछ भनेर उनले त्यो भनेको कुरा त्यति नै हो। र एक्लै चाहिँ चुनाव लड्ने हो भनेदेखि त प्रचण्डको चाहिँ आउला जस्तो देखिँदैन।
अरू कुनै? हस्, thank you हस्, धन्यवाद।